नमस्कार दर्शकवृन्द, मेरो नाम हो जीवी श्रेष्ठ र यति बेला म एउटा भिडियो यहाँहरूमाझमा प्रस्तुत गर्दैछु र सबैलाई यो भिडियोमा धेरै धेरै स्वागत छ। र यति बेला मसँग यहाँ देखिरहनु भएको छ एकजना सानो बाबु र बाबुको बाबा पनि सँगै हुनुहुन्छ र उहाँ चाहिँ उहाँको श्रीमती केही दिनदेखि सम्पर्कविहीन हुनुभएको छ र सोही विषयमा कुराकानी गर्न चाहिँ हाम्रो स्टुडियोसम्म आउनुभएको छ। म के भएको घटना थोरै उहाँसँग बुझ्ने प्रयास गर्छु। स्वागत छ दाइ तपाईँलाई।
हजुर नमस्कार दर्शकवृन्द, म चाहिँ मेरो नाम चाहिँ महेश तामाङ, मेरो घर चाहिँ तीनपाटन गाउँपालिका 1 अनिदेखि तिरतिरेको घर हो। मेरो चाहिँ समस्या के हो भन्दाखेरि सर, मेरो समस्या चाहिँ मेरो श्रीमती पटक पटक भागिरहने, अनिदेखि अब पटक पटक भागेको कारणले चाहिँ अब उसलाई मसँग बस्नु मन छैन। अब बस्न मन छैन भनेदेखि राम्रोसँग छोडपत्र लिनु।
एकछिन ल, तपाईँको घर चाहिँ उता कहाँ तीनपाटन भन्नुभयो?
हजुर। तीनपाटन गाउँपालिका 1 तिरतिरे घर।
तिरतिरे। अहिले बसाइ कहाँ हो?
हजुर। अहिले बसाइ भिमान सर।
भिमान। त्यहाँ चाहिँ किन बस्नुभयो?
हजुर। भिमानमा चाहिँ म अनिदेखि त्यस्तै काम घराइसी काम गर्छु, त्यहाँ चाहिँ डेरो लिएर नानी बाबुलाई पढाउनलाई बसेको सर।
ए, भनेपछि अहिले बसाइ चाहिँ भिमान सिन्धुलीको, त्यहाँ चाहिँ तपाईँ यसो काम पनि गर्नुहुन्छ अनि बाबु पढाउन बस्नु भएको।
हजुर हजुर। काम। हजुर, त्यहाँ बाबु पढाउनु।
कति पो भिमान बस्नुभयो?
भिमान बसेको 6 वर्ष भयो, 6-7 वर्ष भयो सर।
ए, अनि बाबु चाहिँ कतिवटा हो?
बाबु एउटा मात्रै हो, यो एउटा बाबु हो। छ।
ए, बाबु त्यहीँ पढ्छ?
हजुर, बाबु त्यहाँ स्कलस बोर्डिङमा पढेको थियो सर त्यहाँ।
अनि तपाईँले अघि अलिकति मलाई पनि भन्नुभएको थियो होइन, श्रीमती बारम्बार गइरहने आइरहने गर्नुहुन्छ होइन, कोसँग जानुहुन्छ, कहाँ जानुहुन्छ?
हजुर हजुर।
योभन्दा अगाडि कतिचोटि जानुभयो?
योभन्दा अगाडि दुईचोटि गएर आएको हो सर। योभन्दा अगाडि पनि त्यो जाने केटाको पनि उता अनिदेखि घर उता त्यो जाने केटाको पनि नाम चिन्छु सर।
तपाईँ केटा चिन्नुहुन्छ?
केटाको चाहिँ उता घर अनिदेखि धमिले घर उता धमिले अनिदेखि कोल डाँडा घर भई अनिदेखि नगरपालिका कमलामाई नगरपालिका 11 अनिदेखि ज्ञानबहादुर घलान केटाको नाम चाहिँ सर।
ए, भनेपछि केटा जो तपाईँको श्रीमती बारम्बार जाने आउने गर्नुहुन्छ, जाने चाहिँ ज्ञानबहादुर घलान।
हजुर हजुर। हजुर। हजुर हजुर, जाने चाहिँ ज्ञानबहादुर घलानसँग चाहिँ
कसरी थाहा पाउनुभयो कि उसँग जान्छ आउँछ भनेर?
उसँग आउँछ आउँछ जान्छ भन्ने कुरो मैले दुईचोटि उसैसँग अनिदेखि गएको देखेर मेरै आँखाले देखेर पनि मैले फर्काएर लिएर आएको सर। फेरि पनि पटक पटक भागिरहन्छ। अब तिनीहरूलाई चाहिँ अब जहाँ गए पनि जहाँ भए पनि अनिदेखि यो ज्ञानबहादुरको घलानलाई चाहिँ अनिदेखि यो मेरो बुढी निर्माया तामाङलाई चाहिँ अनिदेखि जसरी भए पनि सम्पर्कमा आउनु, राम्रोसँग सरसल्लाह लिएर जानु। अनिदेखि यदि मसँग बस्नु मन छैन भनेदेखि अनि राम्रोसँग अनिदेखि मिलपत्र गरेर जानु। अब यसरी लुकेर चाहिँ अब जता लुके पनि अनिदेखि यो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जता देखे पनि अनिदेखि यो अनिदेखि नजिकैको प्रहरी चौकीतिर अथवा अनिदेखि यहाँ हाम्रो नम्बरमा अनिदेखि कल गरिदिनु होला भन्दै भन्न चाहन्छु।
अनि सुन्नु न, जस्तै अहिलेसम्म कतिचोटि भयो गएको?
हजुर। अहिलेसम्म दुईचोटि भयो सर।
अहिलेकोसम्म दुईचोटि भयो।
हजुर हजुर।
योभन्दा अगाडि चाहिँ तपाईँले भेटाए पनि भन्नुभयो नि, अहिलेसम्म तपाईँको दुईचोटि है।
हजुर हजुर। हजुर सर हजुर।
पहिलाचोटि तपाईँले कहाँबाट समात्नुभयो दुईजनालाई?
पहिलोचोटि चाहिँ मैले सर अनिदेखि उहाँ किर्तिपुर हस्पिटलमा समाएको सर। किर्तिपुर हस्पिटलमा मेरो श्रीमतीले चाहिँ अनिदेखि कोठाबाट निक्लेर भाग्यो सर होइन। मेरो श्रीमतीले चाहिँ
हस्पिटलमा चाहिँ कुन अवस्थामा समाउनु भयो?
हस्पिटलमा चाहिँ अनिदेखि तिनीहरू त्यो केटा चाहिँ बिरामी भएर चाहिँ त्यहाँ हस्पिटलमा पुऱ्याएको रहेछ। हस्पिटलमा पुऱ्याउँदाखेरि चाहिँ मेरो बुढी पनि त्यहीँ मैले फेला परेर लिएर आएको सर।
अब सुन्नु जस्तै बिस्तारै बिस्तारै भन्दै जानु, तपाईँले जब दुईजनालाई हस्पिटलमा भेट्नुभयो नि, त्यतिखेर चाहिँ के भन्नुभयो श्रीमतीले अनि कसरी फेरि लिएर आउनुभयो घर?
हजुर। हजुर। हजुर हजुर। त्यतिखेर चाहिँ अनिदेखि श्रीमतीले मलाई भन्नुभयो अनिदेखि म चाहिँ साथीको रूपमा अनिदेखि यसो हेरविचार गर्न आएको, मैले तिमीलाई झुकायो, म यस्तो ठाउँमा छु यस्तो ठाउँमा छु भनेर झुकायो भनेर भन्नुहुन्थ्यो।
ए, भनेपछि उहाँहरू त हस्पिटलमा बस्नु भएको रहेछ गएर?
हस्पिटलमै गएको रहेछ र अनिदेखि केटा चाहिँ करेन्ट लागेर चाहिँ अनिदेखि हस्पिटलमा बेडमा थियो। अनि मेरो बुढी पनि बेडमै रहेछ त्यहाँ पनि। अनि त्यहाँबाट पनि मैले फर्काएर लिएर आएर पनि मेरो अनि घर व्यवहार एकदम राम्रै भइरहेको थियो। त्यहाँबाट फर्काएर ल्याएर पनि लगभग मसँग 2 महिना जति बसेको थियो सर होइन मसँग बिहान। अनि बिहानमा 2 महिना भयो। अनिदेखि उसको चाहिँ अनिदेखि घराइसीमा अब उता घरतिर चाहिँ अनिदेखि उसको बुढाबुढी चाहिँ झगडा परेर चाहिँ अनि।
भनेपछि
हजुर।
जसले तपाईँको श्रीमती लिएर जानुभएको छ, जोसँग तपाईँको श्रीमती बस्नु भएको छ अहिले, उतापट्टि पनि विवाहित हो, श्रीमती छ।
हजुर। हजुर हजुर। उतापट्टि पनि विवाहित हो, उतापट्टि पनि श्रीमती छ, उतापट्टि पनि उसको छोरी पनि छ एउटा तिन।
जस्तै अहिले तपाईँले श्रीमती सम्पर्कमा नआउनु भएपछि उतापट्टिको श्रीमानको जो तपाईँको श्रीमती गएको छ नि केटासँग, सो केटाको श्रीमतीसँग कुरा भएको छ कि छैन?
हजुर। हजुर। हजुर हजुर। कुरा भएको छ सर।
अनि उहाँले चाहिँ के भन्नुहुन्छ?
उहाँले पनि अब जसरी भए पनि हामी खोजी गर्छौँ, उनीहरूले त्यतिकै छोड्नु हुँदैन, जसरी भए पनि अब राम्रोसँग अनिदेखि सम्पर्कमा आएर राम्रोसँग मिलपत्र, उसले पनि अब मलाई छोड्ने हो भनेदेखि राम्रोसँग मिलपत्र गरेर छोड्नुपर्छ, त्यसरी भागेर हुँदैन भन्नुहुन्छ।
जस्तै केटाको नाम ऐ के भन्नुभयो तपाईँले?
ज्ञानबहादुर घलान।
ज्ञानबहादुर घलान।
हजुर।
केटासँग बोलेको, बसेको, हिँडेको त्यस्तो म्यासेजहरू, भिडियोहरू छ?
सब त्यो सबै प्रुफ छ। त्यो टिकटकतिर चाहिँ अनिदेखि केटाले पनि अनिदेखि मेरो बुढीलाई बुढी भन्ने, I love you भन्ने, अनिदेखि त्यस्तो कमेन्ट राखेर टिकटक बनाउने र पनि म्यासेजतिर पनि अनिदेखि अब टिकटक म्यासेजतिर पनि बुढी भन्ने म्यासेज पठाउने सबै त्यो सबै रेकर्डहरू छ सर।
अब तपाईँको एकचोटि गएर त आइसकेपछि यो विषयमा जो ज्ञानबहादुर होइन, ज्ञानबहादुर र तपाईँको श्रीमतीको सम्बन्धको बारेमा तपाईँले श्रीमतीसँग बसेर कुरा गर्नुभयो योभन्दा अगाडि?
हजुर। हजुर। योभन्दा अगाडि मेरो श्रीमती कि उसको श्रीमती सर?
तपाईँको श्रीमती चाहिँ?
मैले गरेको, तिमी के छौ त विचार, अनि तिमी मसँग बस्ने विचार छ कि छैन भन्दाखेरि चाहिँ अनिदेखि उसले चाहिँ मलाई बारम्बार झुकाइरहन्छ कि म तिमीसँगै बस्छु, म कतै गएको पनि होइन भनेर भन्छन्। अनि जब फेला परेर अनिदेखि लिएर आएपछि फेरि अनिदेखि अनि तिमी किन यसरी गएको त भन्दाखेरि चाहिँ अब म अनिदेखि यस्तै अब मेरो अनिदेखि यसरी गएको अब सबैले थाहा भयो, अब चाहिँ म अनिदेखि यसरी गएको हो फेरि पनि भनेर भन्छ।
अनि तपाईँको यो चाहिँ तपाईँसँग फर्केर आइसकेपछि जुन कुराकानी गर्नुभयो होइन, म होइन होइन भन्ने कुरा गर्नुभयो, तर तपाईँसँग त म्यासेज प्रुफ रहेछ, उसँग हिँडेको भिडियो रहेछ, त्यो देखाएर तपाईँले चाहिँ किन भनेर सोध्नु भएन?
हजुर। हजुर हजुर। म्यासेज छ सर। हजुर। मैले भनेको यसरी किन गरेको तिमी, अनिदेखि यसरी अर्काको भिडियोहरू तिमी मेरो बुढी हो तिमी, अनि अर्कालाई अनिदेखि किन बुढा भन्ने अर्का, मैले त्यो केटालाई पनि भनेको तिमीले मेरो बुढीको टिकटक किन हालिरहेछौ, अनिदेखि मेरो बुढीको टिकटक तिमीले किन हालेको बनाएर, मेरो बुढीलाई कि अनिदेखि तिम्रो बुढी हो मेरो बुढी, तिम्रो बुढीलाई भन्नु नि त बुढी भनेर, मेरो बुढीलाई त्यसरी अनिदेखि टिकटक हाल्ने हो, मेरो सारा दुनियाँले देख्छ, मेरो आफन्तले देख्छ भनेर भन्दाखेरि छैन हालेको मैले बनाएकै छैन भनेर जिद्दी गर्नुहुन्छ सर।
भनेपछि अहिले टिकटकमा पनि एकअर्काबिच फोटोसोटो हाल्ने होइन, पहिला पनि त्यही गर्नुहुन्थ्यो?
फोटो हजुर। पहिला चाहिँ अब त्यस्तो थाहा थिएन सर, यस्तो थाहा भएको चाहिँ मैले 3-4 महिना भयो सर।
जुन अघि मलाई देखाउनु भयो नि तपाईँको श्रीमतीले टिकटकमा चाहिँ त्यो ठ्याक्क यो चाहिँ अगाडि अहिले गएको केटाको चाहिँ फोटो राखेर यो टिकटक बनाएको पनि देखेँ मैले, त्यो हामी स्क्रिनमा पनि देखाउँछौँ होइन।
हजुर। हजुर। हजुर हजुर हो। हजुर।
त्यो चाहिँ अहिले गइसकेपछि कि पहिले गइसकेपछि हो त्यो?
पहिले पनि पहिले यस्तो बनाएको चाहिँ 2-3 महिनादेखि नै मैले देखेको सर, अहिले पनि बनाइरहन्छ र पहिला पनि 2-3 महिना अगाडिदेखि चाहिँ मैले शङ्का पाएको सर।
अब तपाईँको यो विषयमा चाहिँ श्रीमतीको माइती तपाईँको ससुरालीपट्टि पनि कुराहरू केही राख्नुभयो, यस्तो यस्तो भइरहेछ भनेर?
हजुर। सबै मैले भनेको छ। अनिदेखि उहाँले चाहिँ अनिदेखि अब अति नै भयो, अब अनिदेखि ज्वाइँले अब मिडियामा जानुहुन्छ भनेदेखि जानु, हामी केही पनि भन्दिनँ, मिडियामा गएर कुरा गर्नु, राम्रोसँग सल्लाह लिनु भन्नुहुन्छ।
उहाँहरूले के भन्नुहुन्छ? अनि तपाईँको श्रीमतीलाई त माइतीबाट पनि थाहा पाइसकेपछि त केही न केही त छोरीलाई भन्नुभयो होला कि माइती आउने जाने छैन?
माइती आउने जाने छ सर, आउने जाने हुँदाखेरि पनि माइतीले पनि पहिलोचोटि मैले त्यो श्रीमती लिएर आउँदाखेरि पनि माइतीले राम्रोसँग सम्झाएर पनि राम्रोसँग सम्झाएर उसको माइती पक्षको, उसको बुवा त हुनुहुन्न, माइती पक्षको बुवा पक्षको अनिदेखि मम्मी हुनुहुन्छ, भाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ, उनी सबैले सम्झाएर अब यसरी नहिँड, तिम्रो अनिदेखि छोराको भविष्य हेरेर बस, त्यसरी हिँड्नु हुँदैन, राम्रोसँग बस, त्यसरी अब बोलचाल गर्न बन्द गरिदियो, राम्रोसँग बस भनेर चाहिँ भन्दाखेरि मेरो बुढी एकदम जिद्दी गर्यो। उसको अब अहिले माइती पक्षतिर पनि अब अहिले बोलचाल छैन सर, अहिले सब आउँदा यही विषयले गर्दै माइती पक्षको सबै नम्बरहरू मेरो बुढीले चाहिँ सबै अब टिकटकतिर अब अनिदेखि अब जस्तै अब फेसबुकतिर नम्बरतिर सबै आफन्त उता त्यो माइती पक्षतिरको सबै ब्लकमा राखेको छ।
ए आवत जावत अब छैन यही विषयले गर्दा होइन? भनेपछि तपाईँको कुरा, तपाईँको माग चाहिँ के हो भने अब यदि जानु नै छ भनेदेखि आउने जाने गर्न पाइएन होइन, तपाईँलाई छोडपत्र गर्नु पर्यो, डिभोर्स गर्नु पर्यो भने तपाईँको कुरा हो नि होइन?
हजुर। हजुर हजुर। हजुर हजुर हो सर। यसरी चाहिँ अब जसरी यसरी चाहिँ अब मलाई तडपाएर चाहिँ उसले चाहिँ अब बारम्बार मैले ल्याइरहने, बारम्बार ऊ भागिरहने चाहिँ ऊ अनिदेखि भएन। अब मसँग यति नै बस्नु मन छैन भनेदेखि राम्रोसँग अनि छोडपत्र लिएर जाऊ, अनिदेखि यसरी अब सम्पर्क बिनमा नबस, हामीलाई पनि गाह्रो हुन्छ भनेर भन्न चाहन्छु।
अब तपाईँले एकचोटि गएर तपाईँको श्रीमती आइसकेपछि अहिले फेरि जानुभयो, एकचोटि गएर आइसक्नु भएपछि तपाईँले त भन्नुभयो होला कि डिभोर्स गरिदिनु भन्दाखेरि के भन्नुहुन्छ?
हजुर।
डिभोर्स नगर्ने भन्नुहुन्छ?
डिभोर्स गरिदिनु भन्दाखेरि चाहिँ अब अनिदेखि डिभोर्सको चाहिँ कुरा गर्दाखेरि उसले डिभोर्सको कुरै गर्नुहुन्न, डिभोर्सको अनिदेखि कुरा मसँग पनि बस्छु भन्छन्।
तपाईँसँग बस्न चाहनुहुन्छ?
अब मैले जति पनि अब मैले अनि तिमी त्योसँगै गएको हो भन्दाखेरि सोद्धाखेरि होइन भन्छन्, आफूले फेला परेर ल्याए फेरि अनिदेखि तिमी अनि किन भागेको त यसरी भन्दाखेरि चाहिँ अनिदेखि म तिमीसँगै बस्छु भनेर भन्छन्। उसको कुरा अब बुझ्नै सक्दैन सर।
पहिला बिचमा तपाईँहरूको सम्बन्धमा खटपट, झैझगडा, कुनै एउटा केही विषयमा चाहिँ मतभेद त्यस्तो थियो?
त्यो त्यो विषयमा योभन्दा यो जुन अहिले ज्ञानबहादुर घलानसँग मेरो बुढी अनिदेखि बोलेर टिकटकतिर यस्तो अनिदेखि धेरै बोलेर चाहिँ उहाँसँग गएको भन्दा अगाडि चाहिँ मेरो श्रीमतीसँग चाहिँ केही पनि त्यस्तो झै झगडा केही पनि थिएन सर।
तपाईँको झैझगडा त्यस्तो केही छैन, मतभेद केही छैन होइन?
अनिदेखि म सिधा मान्छे, अब काममा जान्थ्यो, कामबाट आइन्थ्यो, अनिदेखि बसिन्थ्यो, त्यस्तो झै झगडा केही पनि थिएन सर। त्यहाँबाट उसको अनिदेखि त्यो ज्ञानबहादुर घलानसँग चाहिँ अनिदेखि त्यो मैले चाहिँ 3 महिना जति भयो अनिदेखि त्यसरी म्यासेजतिर खेलेको र अनिदेखि म्यासेजतिर बोलेको, म्यासेज टिकटकतिर अनिदेखि उहाँले पनि मेरो बुढीले बुढी भनेर अनि टिकटक बनाएको चाहिँ देखेपछि चाहिँ अनिदेखि चाहिँ यसरी नबनाऊ, यसरी नगर भन्दाखेरि चाहिँ अनिदेखि तिनीहरूको छन् अब छन् माथि त्यो बोल्दै बोल्दै गएर चाहिँ अनिदेखि अब म त काममा हिँड्छु, उनीहरू अब बिहान काममा गएपछि बेलुका अनि आउने गर्छु। अब दिनभरि बोल्छ कि के गर्छ म केही पनि थाहा हुँदैन होइन। त्यो गर्दा गर्दै अहिले चाहिँ अब त्यसरी नहिँड भन्दा भन्दा पनि मानेन सर, के गर्नु।
मानेन।
हजुर,
तपाईँको अहिले श्रीमतीको फोन लाग्दैन होइन?
फोन लाग्दैन सर, लाग्दैन।
केटाको पनि लाग्दैन?
केटाको चाहिँ हिजोसम्म लागिरहेको थियो। केटाले चाहिँ के भनेको थियो भनेदेखि आज म जसरी भए पनि म सिन्धुली आउँछु, अनिदेखि त्यहाँ आएर कुरो गर्छु भनेर भन्थ्यो। अहिले अनिदेखि
अनि उहाँसँग छ कि छैन श्रीमती तपाईँको?
उहाँसँग छैन भन्नुहुन्छ, उहाँले झुकाएको हो, उहाँसँगै 100मा 100 छ।
अनि आएर चाहिँ तपाईँसँग के कुरा गर्ने रे त?
उहाँसँग मसँग आएर चाहिँ अनिदेखि अब आए भेट्छु भन्नुभएको थियो, भेटेर चाहिँ कुरो गर्छु भन्नुभएको थियो। आज जसरी पनि भेट्नुपर्छ है भनेर भन्दाखेरि हुन्छ भनेर हिजो बेलुकादेखि मैले अनिदेखि फोन गरिरहेको, बेलुकातिर पनि फोन रिसिभ भइरहेको थियो। आज बिहान 6 बजीसम्म पनि फोन रिसिभ भएको थियो। म पानी ट्याङ्क के म उसमा के यहाँ माझीटारमा छु, अनिदेखि अहिले म सुत्दैछु, अहिले म एकछिनमा फोन गर्छु तिमीलाई भनेर भन्यो। अनि त्यसपछि मैले 6 बजी फोन गरेर 7 बजीतिर फेरि फोन गर्दाखेरि त्यहाँबाट मोबाइल अनिदेखि अफ भने, अहिले पनि अफै छ सर।
तपाईँको श्रीमती र पुरुष जोसँग अहिले श्रीमती जानुभएको छ नि, दुईजनाको चिनजान चाहिँ कसरी भएको थियो तपाईँलाई थाहा छ?
हजुर,
कति भयो?
चिनजान त्यो यस्तो हो सर। अनिदेखि चिनजान चाहिँ अब तिनीहरूको पहिला केही पनि चिनजान आफ्नो नाता केही पनि होइन सर। चिनजान चाहिँ के बाट भएको भन्दाखेरि यिनीहरू टिकटक लाइभबाट चाहिँ चिनजान भएको सर। टिकटक हजुर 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 हजुर
ए, तपाईँको श्रीमती जो अहिले जोसँग गएको छ पुरुषसँग, उहाँहरूको चिनजान भनेको पहिला भेटघाट होइन, टिकटकबाटै हो, सामाजिक सञ्जालबाटै हो होइन?
केही पनि हजुर हजुर टिकटकबाटै हो सर। टिकटकबाट अनिदेखि मेरो बुढी पनि ल्याबमा बस्ने, ऊ पनि ल्याबमा आउने गर्दाखेरि अनिदेखि उनीहरू ल्याबबाट चाहिँ अनिदेखि एक अर्का नम्बर अनिदेखि फेसबुक आइडीहरू नम्बरहरू साटासाट गरेर बोल्न थालेपछि चाहिँ त्यहाँबाट चाहिँ अनि तिनीहरू यस्तो भएको सर।
अब तपाईँलाई भेट्न आज आउने कुरा थियो होइन?
हजुर हजुर, अहिले छैन सर, अहिले त अनि मोबाइलै अफ छ, अहिले केही पनि कन्ट्याक्टै छैन केटाको चाहिँ।
अहिले कन्ट्याक्ट भएको छैन?
अनिदेखि मेरो बुढीको चाहिँ हिजो गएकोदेखि नै।
अब हजुरले के गर्नु पऱ्यो भने तपाईँको अब श्रीमती आउनुभयो भने पुरुष जोसँग गएको छ नि, उहाँहरू दुईजना आउनुभयो भने एकचोटि मलाई पनि कन्ट्याक्ट गराइदिनु, म पनि उहाँसँग त्यो विषयमा कुराकानी गरौँला।
हजुर, ए हस् सर, हुन्छ।
अब तपाईँहरूले छ नि जस्तै यति घटना घटिसकेपछि योभन्दा अगाडि पनि घटाएर छ नि त, कहिले तपाईँले जो तपाईँको श्रीमती गएको पुरुष छ नि उसको श्रीमती अनि तपाईँ चारजना बसेर माइती बसेर सँगै बसेर कुरा मिलाउने भएन?
हजुर हजुर हजुर, छैन सर, त्यस्तो त्यस्तो सबै अनि त्यो कुरा मिलाउँछु भन्दाखेरि पनि यिनीहरू बारम्बार त्यो कुरा अनिदेखि मिलाउँछु हामी माइती पक्ष अनिदेखि उतापट्टिको पनि माइती पक्ष बोलाएर मेरो बुढीको पनि माइती पक्ष बोलाएर चाहिँ कुरा मिलाउँछु भन्दाखेरि कहिले पनि यिनीहरू आउनु मान्दैन क्या सर, आउँदै आउँदैन।
अनि तपाईँले प्रहरी प्रशासनतिर पनि यो कुराहरू राख्नुभयो कि भएन?
राखेको छ सर, प्रहरी प्रशासनतिर पनि यहाँ जिल्लातिर पनि अनिदेखि अहिले पनि।
अहिले पनि दिनुभएको छ? यसभन्दा अगाडि, योभन्दा अगाडि पनि त उहाँ गएर आउनु भएको रहेछ, त्यतिखेर पनि तपाईँहरूले प्रहरीलाई त्यो गर्नु भएन?
हजुर, योभन्दा अगाडि गरेको सर। पहिले पनि मैले यस प्रशासनबाट चाहिँ अब यसरी अनिदेखि गएको भनेर चाहिँ अब मेरो बुढी चाहिँ यसरी हराएको भनेर चाहिँ मैले एउटा अनिदेखि निवेदन दिएको थिएँ, पत्र काटेर दिँदाखेरि अनिदेखि हुन्छ हामी सकेसम्म हामी खोज तलास गर्छौँ भन्नुहुन्छ प्रहरीहरूले चाहिँ।
अनि के भन्नु प्रशासनबाट चाहिँ? जस्तै अगाडि तपाईँले पनि दिनुभयो, तर तपाईँले अहिले जाने केटासँगै भेट्नुभयो होइन, तपाईँको भनाइ यो हो नि त।
हजुर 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 हो सर।
अनि तपाईँले यति कुरो थाहा पाइसके पछाडि प्रहरीतिर चाहिँ भन्नु भएन मेरो श्रीमती यसरी लिएर गयो, अहिले श्रीमती फर्केर आयो, मेरो श्रीमती लाने मान्छे चाहिँ यो हो भनेर तपाईँले त्यहाँ कुरा राख्नु भएन?
हजुर हजुर, त्यो राखेको सर। अनिदेखि अब त्यो अनिदेखि तिनीहरूलाई चाहिँ अब मैले भन्दा प्रहरीले पनि अनिदेखि मैले यो कुरो राखेको, अब के गर्नु त, अब तिम्रो बुढी अनिदेखि तिमीसँग बस्न चाहँदैन रहेछ, अब बच्चा तिमीले बच्चा साथमा राख। अब तिनीहरूले के गरी हामीले चाहिँ प्रहरीहरूले भेटे पनि अनिदेखि तपाईँहरूले भेटे पनि हामी कहाँ अनिदेखि जसरी भए पनि जिल्लामा अनिदेखि लिएर अनिदेखि हामी यहाँ लिएर आउनु, हामी छलफल गरिदिन्छु भन्नुहुन्छ।
ए, भनेपछि अब तपाईँको विचार चाहिँ के हो भने अब भेट्यो भने चाहिँ अब यसरी नै छलफल गराएर मिडियामा राखेर या चाहिँ सम्बन्धित ठाउँमा चाहिँ लगेर छोडपत्र गर्ने नै भन्ने तपाईँको अब सोचाइमा पुग्नु भएको छ होइन?
हजुर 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 सर हो।
अनि बाबु के गरे? कति वर्ष भयो बाबु तिमी?
भन्नु कति वर्ष भयो?
कति वर्ष भयो तिमी?
कति वर्ष?
छैन।
7 वर्ष भन्नु न।
7 वर्ष हो बाबाले भन्नुभयो। कहाँ पढ्छौ? कहाँ पढ्छौ तिमी?
सरकारी स्कुल।
सरकारीमा। कतिमा पढ्छौ?
होइन, स्कलस भन्नु न।
स्कुल।
स्कलर्स भिमान हो। कतिमा पढ्छौ?
यो के छ?
युकेजी।
अनि मम्मीसँग कुरा नभए कति भयो? मम्मीसँग फोनमा नबोलेको नभेटाएको कति भयो?
धेरै।
अनि मम्मीको माया लाग्दैन?
लाग्छ।
लाग्छ। अनि मम्मीलाई चाहिँ अनि यहीँ बस्नु भन्नु भएन?
भनेको।
मान्दैनन्? लिएर जान्छु भन्नुभएको छ कि क्या हो? लिएर जान्छु सँगै भन्नुभएको छ मम्मीले? त्यो पनि भन्नुभएको छैन? ए, अब सुन्नु न, छोरो कुरा पनि सुनिहाल्यो।
हजुर सर। हजुर
अब हामी यो तपाईँको कुराकानी होइन यो साङ्गे सम्झनामा राख्दैछौँ र तपाईँले भन्नुभएको छ उहाँसँगको त्यो मेसेज च्याटहरू होइन भिडियोहरू पनि छ भन्नुभएको छ, प्रुफ छ।
हजुर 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 हजुर
तपाईँको श्रीमतीलाई पनि थाहा छ, उता केटालाई पनि थाहा छ कि तपाईँसँग त्यो सबै प्रुफ छ भनेर
हजुर। सबै सबै छ सर। हजुर, त्यो सबै।
छ नि।
अनिदेखि उता केटाले पनि सबै, अब केटाले पनि अब त्यो प्रुफहरू बनाएर सबै हालेको छ। मैले पनि त्यो प्रुफहरू सबै मसँग मेरो मोबाइलमा पनि छ सर।
अब एउटा कुरा जस्तै तपाईँसँग पनि बस्छु भन्छ होइन, तपाईँले जाने भए जाऊ, तपाईँले करेर राख्नु त भएको होइन।
हजुर हजुर, मसँग हजुर। होइन होइन, मैले जाने भए जाऊ तिमी, अनिदेखि अब मलाई नि अब अनि अब बस्ने भएदेखि चाहिँ मेरो अब छोरालाई हेरेर बस्ने भएदेखि राम्रोसँग बस, त्यसरी नभाग। जाने हो भनेदेखि राम्रोसँग अनिदेखि छोडपत्र लिएर जाऊ भन्दाखेरि पनि ए मसँग पनि अब ठिक्क पार्ने, उता पनि छोड्न नसक्ने गरिरहेको छ कि सर।
ए, कुनै त्यस्तो लोभले लालचले होइन त्यस्तो उताको पुरुषसँग त्यस्तो केही त होइन के हो?
हजुर। अब त्यो भित्र भित्र मनमा के छ म केही पनि बुझ्न सक्दिनँ सर। अब तिनीहरूको के भित्रको कुरो के छ के अब त्यो चाहिँ अब उनीहरूलाई पनि थाहा होला, अब मेरो श्रीमतीलाई पनि थाहा होला। त्यो भित्रभित्रको उनीहरूको उताको धेरै माया लागेर हो कि उताको के अब मभन्दा राम्रो देखेर हो कि अब के।
होइन, त्यही त। जस्तै मानौ तपाईँ उतातिर मन परेको भए त तपाईँले ढोका त खुला गरिदिइसक्नुभयो जानु भनेर होइन, यता पनि नसक्ने उता पनि नसक्ने, त्यहाँ केही छ कि त्यस्तो भन्न खोजेको केही थाहा छ कि भनेर तपाईँलाई?
हजुर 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 हजुर। अब त्यस्तो त मलाई केही पनि थाहा छैन सर त्यो विषयमा चाहिँ। अब उता चाहिँ अब उता पनि अब खै के हो, अब त्यो उता पनि छोड्न नसक्ने यता पनि छोड्न नसक्ने, त्यसको के कारण हो मलाई त्यो चाहिँ थाहा भएन सर।
हस्, धन्यवाद। केही छ जहाँ जाँदै भन्नुपर्ने?
जहाँ जाँदै भन्नु पर्दाखेरि चाहिँ अब यो ज्ञानबहादुर घलान र अनिदेखि निर्माया गोलेलाई चाहिँ अब अनिदेखि कतै यही अनिदेखि आमा बुवा दिदीबहिनी दाजुभाइहरूले कतै देख्नुभयो र अनिदेखि कतै अनिदेखि उहाँहरूलाई देख्नुभयो भनेदेखि नजिकैको प्रहरी चौकीतिर अनिदेखि खबर गरिदिनु होला अथवा यो नम्बरमा फोन गरिदिनु होला। र यो निर्माया तामाङ र ज्ञानबहादुर घलानलाई चाहिँ अनिदेखि यिनीहरू उताबाट चाहिँ अब मेरो बुढीले चाहिँ ज्ञानबहादुर घलानबाट चाहिँ अब नागरिकताहरू प्रमाणहरू निकालेर चाहिँ अनिदेखि उनीहरू भाग्ने कुरा पनि अलिअलि सुनेको छ। अनि नागरिकता चाहिँ अब
कस्तो कस्तो नागरिकता भन्नाले निकाल्ने भन्नाले ज्ञानबहादुरबाटै बेदर्ता गर्ने?
हजुर हजुर, त्यस्तै त्यस्तै कुरा सुने है।
ए
ज्ञानबहादुरबाटै बेदर्ता गरेर चाहिँ यिनीहरू अब नेपालबाट इन्डिया छिर्छु भनेको कुरा पनि अलिअलि मैले सुनेको छ होइन। अब त्यस्तै गरी केही गरी अनिदेखि उनीहरूले चाहिँ ज्ञानबहादुरबाट चाहिँ बेदर्ता बनाएर चाहिँ त्यस्तो गरेर गएको रहेछ भनेदेखि यिनीहरूले दर कानुन अनुसारमा अनिदेखि सजाय हुनुपर्छ केही गरेर चाहिँ। अब मसँग पनि उसको बेदर्ता छ, मसँग पनि अनिदेखि बाउ विवाह लाग्छ, मसँग मैले नै बनाएको नागरिकता छ।
बाउ विवाह लाग्छ नि त फेरि।
मेरो नाम चाहिँ महेश तामाङ हो।
होइन, त्यसरी चाहिँ बिहे गरेर जाने छ भने त छोडपर्दा गर्दा भइगयो नि त अगाडि नै होइन, भोलि कानुनले त समाउँदैन नि त।
अनि त्यही त नि, अगाडि नै त्यसरी छोड समाउँदैन, त्यही त नि। अहिले मलाई अनि एकदम गाह्रो भइरहेको छ सर। अहिले मबाट पनि छोडपत्र गर भन्दाखेरि पनि अहिले छोडपत्र पनि अब अनिदेखि छोडपत्र गर भन्दाखेरि पनि पटक पटक खालि भागेर मात्रै जान्छ।
तपाईँले चाहिँ हाल्नु भएको छैन निवेदन डिभोर्सको लागि?
मैले डिभोर्सको लागि हालेको छैन सर, छैन सर।
अब उतातिर ज्ञानबहादुर चाहिँ के गर्ने हो खास?
ज्ञानबहादुर चाहिँ अहिले खासै ऊ चाहिँ केही पनि गर्दैन। ऊ पहिले चाहिँ योभन्दा पहिले चाहिँ उसलाई करेन्ट लागेर चाहिँ अब पहिला चाहिँ ऊ त नेटतिर काम गर्थ्यो अरे, अहिले चाहिँ करेन्ट लागेर चाहिँ ऊ घरमै बसिरहेको थियो। घर त्यो करेन्ट लागेर चाहिँ पछि बिसेक भएपछि घरमै बसिरहेको थियो। त्यहाँबाट चाहिँ अनि अहिले चाहिँ उनीहरू दुइटै फरार भएर चाहिँ अनिदेखि उता पोखरा चाहिँ सँगै रहेछ। अनिदेखि मैले चाहिँ भेटाएर लिएर आएको। भेटाएर लिएर आउँदाखेरि चाहिँ अनिदेखि उहाँको प्रहरीले भन्नुभयो सिन्धुलीमा गएर सरसल्लाह गर्नु, अनिदेखि तिमीहरूको के के हो अनिदेखि सरसल्लाह गर्नु भनेर पठाउनु भएको थियो। अनिदेखि त्यहाँबाट पनि अब सिन्धुली आउँछु भनेर चाहिँ अहिले पनि फरार, अहिले दुइटै अहिले फरार छ सर।
हस्, धन्यवाद धेरै धेरै।
हस् हस्।
दर्शकवृन्द, यहाँले देखिसक्नु भएको छ, उहाँको कुरा पनि सुनिसक्नु भएको छ कि ज्ञानबहादुर घलान र यति बेला निर्माया सम्पर्कमा छैनन्। उहाँको श्रीमती निर्माया चाहिँ यति बेला ज्ञानबहादुर घलानसँगै गएको भनेर उहाँले भनिरहनु भएको छ। र हामी तपाईँलाई यो स्क्रिनमा चाहिँ निर्मायाको तस्बिर, त्यसै गरी ज्ञानबहादुर घलानको पनि तस्बिर राखेका छौँ। तपाईँले दुईजनालाई कतै देख्नुभयो भने, कतै भेट्नुभयो भने, चिन्नु भएको छ भने चाहिँ हामीले माथि नम्बर पनि राखेका छौँ, सो नम्बरमा चाहिँ कन्ट्याक्ट गराइदिनु होला। किनकि यति बेला उहाँको श्रीमान र छोरा चाहिँ हामी माझमा आउनुभएको छ। यही विषयमा कुराकानी गर्नको लागि कतै यहाँले देख्नुभएको छ भने कृपया सम्पर्क गर्नुहोला र यो भिडियो कस्तो लागेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। म जीवी श्रेष्ठ बिदा हुन्छु, नमस्कार।